हाई गाइज, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला? म पनि सन्चै आरामै एकदम ठिक छु। आज चाहिँ के भिडियो बनाउन आएको भने म चाहिँ आज चाहिँ बौद्ध घुम्न जान आँटेको साथी र म। साथी चाहिँ टोयलेट गएको छ अहिले चाहिँ। साथी र म चाहिँ बौद्ध घुम्न जान लागेको। बौद्ध घुम्न जाने बेलामा नि यसो भिडियो बनाउन भनेर। अनि यो चाहिँ शुक्रबारको भिडियो है गाइज। अब हाल्नु त है कहिले हाल्छु, हाल्नु त अब म चाँडो चाँडै भिडियोहरू अपलोड गर्ने नै छु। अनि यो चाहिँ शुक्रबारको भिडियो हुनेछ। कस्तो लाग्छ भिडियो हेरेर माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। अझ म चाहिँ भिडियो कन्टिन्यू गर्नै पाएको छैन, त्यसको लागि धेरै धेरै सरी है। म एकदम बिजी भइरहेको छु आजभोलि। कस्तो लाग्छ भिडियो? मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अब चाहिँ मेरो भिडियो स्टार्ट हुन्छ आजको दिनबाट है। के भन्छ, आज चाहिँ म बौद्ध घुम्न जान आँटेको, हेर्दै गर्नु होला। अब म अहिले चाहिँ कोठामा छु, अब चाहिँ म निस्किन्छु। साथी र म चाहिँ हेर्दै गर्नु होला भिडियो। साथीहरू, हामी चाहिँ बौद्ध आइपुगिसक्यौँ। एकैचोटि बौद्ध आएको भिडियो बनाउँदैछु। घरबाट निस्केको त बनाएन भयो, खतरा छैन त। यहाँ बजाउँदै हुनुहुन्छ दाइले। दुईजनाको रमिता आज पुर्ने कि के अरे, आज के अरे है, यता आइज न बोल्नु। आज पुर्ने रे। ओइ, हाम्रो कुरा कसले सुन्छ होला? हाम्रो कुरा सुन्दैन मान्छेले। फाइनली गाइज हामी आइपुग्यो बौद्ध। अनि यहाँ हुँदैछ मासु भात खाए पो। यहाँ भिडियो बनाउँदैछ टमाटर। के भन्छ त्यो वाइबा बुद्ध भन्ने दाइ पनि होला कि है, भेट्न पाए नै हुने। कहाँको त्यहाँ वाइफाई जोइन भयो त फेरि? कस्तो राम्रो रहेछ, खतरा छैन त। ऐ
बत्ती बलिरहेछ हो, फ्ल्यास लाइट पो अन गरे।
लु भयो, यसरी बनाउनुपर्छ क्या बाउले। माथि जान दियो भने त हुन्छ नि
बच्चाहरू उसमा ल्याएर रहेछ, हेर न।
घुमाउनलाई। आज पुर्ने भएर होला नि। साथीहरू, बौद्धमा आएर फोटो खिचेको कि आज चाहिँ म त मर्छु होला। अब त के भन्छ, फोटो खिचेको कि के भन्छ, फोटो त उहाँ पहिला पहिला मान्छेहरू त्यो खिच्यो त, त्यो स्टुडियोमा गएर टक्राक्क उभिएर हो त्यो त मात्रै फोटो आउँछ। हाँस उठ्यो मलाई त अचम्म। त्यहाँ कलर लाउँदै हुनुहुन्छ, त्यहाँ कलर लाउँदै हुनुहुँदो रहेछ। दिन
कृपया मण्डला सूत्र माथि प्रवेश नगरिदिनु होला
आज चाहिँ पुर्ने भएको भएर भिड रहेछ जानु चाहिँ,
भित्र छिर्न दिएको के पूर्णिमा हो, नत्र भित्र दिँदैन नि।
नभए दिन्थेन,
त्यही त सोचिरह मैले नि।
मलाई थाहा छैन।
आज पूर्णे हो कि
ए त्यही भएर हामी चाहिँ भित्र छिर्दैछौँ, भित्र छिरेर घुम्दैछौँ। ऊ यहाँ खिचे नि हुने रहेछ त, ऊ त्यो आँखा भएकोपट्टि फोटो
के खिच्नु नि, पर्दैन, राम्रै आउँदैन, अघिको जस्तो कालो आउँछ।
हुन्छ होला नि, राम्रै राम्रै आउँछ होला। कुनै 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 त राम्रो छ त। हामी दुईजना
के हो?
थम्बनेल राख्नुहुन्छ क्या यसरी। मास्क खोल न एकचोटि, तिम्रो नै अनुहार देखाम।
आयो राख न, पछि राख न, अर्को खिच न अनि।
त्यही त मास्क खोल्न, भिडियो हो क्या यो?
अन्त
गाइस हामी दुईजनाको अनुहार यही हो।
बोलाइन
आयो त्यहाँ हेर न, कुइरहरूले कस्तो गरी फोटो खिचिरहेको छ, पोज पोज दिएर। हामी दुईजनालाई फोटो खिच्नै आउँदैन।
सरी।
एउटालाई रुगा लाएर चर्को छ, मेरो चाहिँ कपाल फुस्क्यो। त बुद्ध वाइबा कि के भन्ने त्यो यस्तो कलरको यस्तो काम गर्छ अरे यहाँ, कलर लाउने यताउति।
बुद्ध दाई
आइज है यता, त्यस्तो भन्छ। मलाई एकदम मनपर्छ त्यो दाइ। कपाल पनि लामो लामो छ त्यो दाइको, खोइ देखिनँ न मासतिर छ कि है भएको। फुल हेर्नु न यहाँ कति धेरै फुल। खै आज चाहिँ सबै निकालेर फेरि अर्को हाले जस्तो लाग्यो मलाई। हेर्नु न यहाँ कति धेरै छ।
के हो कलर त फर फर गर्छु त।
खै किन फाल्यो, हेर्नु कलर फाल्छ। यस्तो गरेर लाउने होला नि। एउटा म नै हाँटिसक्यो, हाच्छु कि हाच्छु गरेर
यता यतासम्म पो हुन्थ्यो लुङ्दर है।
घुम्न। पहाड टाङ्दै हो क्यारे हो के, भरेसम्ममा त टाङ्छ होला नि।
ए पुरै टाङ्छ होला है।
होला होला।
आमामामा त्यो माथि नि मान्छे रहेछ अनि ऊ अनि त्यहाँ टाङ्नुलाई मान्छे चाहिएन
कहाँ देउताको माथि त छैन होला। ए होला नि है।
होला नि त्यहाँ कसरी टाङ्छ।
हामी चाहिँ आइपुग्यौँ आज। हामी चाहिँ अब कहाँ जाने है, हामी
फर्किनु लाग्यो।
बौद्ध घुमेको। कहाँ फर्किनु अहिले बाबुलाई? अब कति बज्यो?
11:40।
ए भर्खर हो, होइन मैले त 12:30 जति भइसक्यो होला भने के।
कस्तो भर्खर ए
यस्तो छ,
दाल भात टन्न खाएर के बस्नु जाने हो है।
आए थाहा छैन पो पुर्ने भनेर है।
खाइदिएन नि।
पुर्ने भए भए त मैले मासु खान्थेन हो, पर गएर खानु हुन्थ्यो है। यत्रो किन ल्यायो होला बिचरा। अस्ति नै मैले एउटा समाचारमा सुनेको थियो, धेरै दिएर खाँदा खाँदा धेरै खाएर चरा परेवाहरू मरेको भनेर सुनेको थियो। हेर्नु न यहाँ कति धेरै छ, बाफ्रे बाफ। यो चाहिँ बौद्धको है, उयोले पनि हेर्नुपर्ने हो के यो यस्तो विधि दिएको छ है।
त्यो घुम्न आएको जति सबैले देखा त।
अँ भनेको त्यो मर्या थाहा छैन कति धेरै मरेर भन्छ। अस्ति नै एउटा उयोले रिपोर्टरले बनाएर देखाएको थियो, फेरि हेर्नु न कति दिन छ। बिहान एकचोटि उयसमा जस्तो के पाटनमा अहिले त्यस्तो गरेर छ त, बिहान एकचोटि दिने सक्यो, अनि दिउँसो खै कति बजे एकचोटि रे, अनि बेलुका रे, त्यस्तो भन्थ्यो।
ए
त्यस्तो हुनुपर्ने।
थाङ्का किन्ने कि बेच्ने त हामी?
थाङ्का किन्न आयो तिमी किन्ने भने
थाङ्का किन्ने कि बेच्ने?
नमात्या भए त यसो दिन हुन्थ्यो, मातेर आँखा त टोल टोल्टी भएर छ, नदिउँ होला।
रक्सी खानु
रक्सी खानालाई त के दिने, उपचारको लागि भन्दा मान्छेलाई मातेर रक्सी ठ्वास ठ्वास गर्न त। ओइ उयो नखाने केमा नुडल्स कहाँ पाउँछ खै?
कहाँ पाउँछ? तिमी नि उस्तै म नि उस्तै।
बौद्धमा किमा नुडल्स पाउँछ भन्थ्यो, खाम भनेर आएको।
कहाँ पाउँछ पाउँछ है, कता पाउँछ?
खै
टिकट काट्नु भन्ने रहेछ है।
होइन, विदेशीलाई हो, हामीलाई नेपालीलाई किन टिकट गर्ने?
त्यही त।
हामी चाहिँ लाग्यो फर्क निस्केर हिँड्यौँ।
यति धेरै कसरी खानु, अघि मात्रै भात खानु।
एउटा मात्रै नि उयो गरेर हुने रहेछ है, एउटा मात्रै थापे हुने रहेछ नि, घरमा लाउने नभए।
प्याक गरेर
अँ मुनि मुनिको सबै त्यस्तो रस रमाइलो मिठै हुन्छ क्या हो है। त्यस्तोहरू देखेको चाहिँ
मिठो भयो नि, यति धेरै खान सक्दैन।
मलाई पनि पेट घटेको छैन, यो त घरमा लगेन हुने रहेछ है।
लु थाहा भयो।
अलि राम्रोसँग मल्न
चढ्ने यति हो।
यस्तै हुन्छ दादा यो है।
त्यस्तो छैन। सिरान चोर्या जति आउँछ त्यस्तो।
बाउबाजेको भित्री फुल्यो हुनुहुन्न कंगाली, 150 दाम गरेर हुनुहुन्न कंगाली। राजा बस्ने मेजबानी म झोला लिएर खसी, धेरै बुद्धि आउँदो रहेछ दुई पछि। गयौ नि चरेर कानमा तिमीलाई सम्झिरोए म बेकारमा, सुन हो कि फलाम सुन हो कि फलाम, दुई दिनको पिरती बोनलाम। अनि रनका बुझे रनका काँचो पाती कैना हजुर, काँचो पाती कैना, गाइने भाइ आयो भने मन्टो बाङ्गो बनाउने होइन। 150 भनेको त हराएर जान्छ, हाम्रो दिदीबाट लग्यो भने पेट पाल्दै जान्छ। मासु खान भन्नेले मुटु खाइ, पहिलो जान भन्नेले छोरो पाइ।
साथीहरू हामी चाहिँ बौद्ध घुमेर आएर अनि मलाई थाहा थिएन यहाँ उता छेउमा सम्बालको त्यो उयो बनाएको छ भनेर, बनाएको छ भनेर चाहिँ थाहा थियो, त्यो नदीको भनेर थाहा थिएन। अनि गाडीबाट देखिहाल्यो, अनि ओर्लेर साथीले देखाएको मलाई चाहिँ। अनि हामी दुईजना चाहिँ अब त्यहाँ बसेर त्यहाँ अरू कता चिन्दिनँ, सम्बा दिदी एउटा चिन्छ नि त, उसकोमा गएर यहाँ फोटो खिचेर आउनलाई हामी दुईजना हिँडेको। अब जाने हो, हेर्दै गर्नु होला। अब पुग्न आँट्यो उतै छ। यहाँ वन कलर लाउँदै हुनुहुँदो रहेछ।
खोइ त अनि
सेतो कलर रहेछ। ऊ कति धेरै टिकटक बनाउने मान्छेहरू है ऊ त्यहाँ। ए ओइ पेन्टिङ पनि गर्दै रहेछ नि ऊ त्यहाँ। अर्को को खै कुनको बनाउँदै हो क्यारे। अझै सकेकै रहेनछ,
अझै पो बनाइ गाह्रो
अझै भन्दै रहेछ। कस्तो राम्रो
भयो है।
पाक्न गौले
कामै बोलेर मर्नु
है, कस्तो कामेको हौ मेरो हात। गाइस हामीले त हेऱ्यो, बल्ल मनलाई आनन्द मिल्यो। कहाँ रहेछ भनेर म त त्यस्तो भएको थियो। कस्तो राम्रो बनाउन दिने मान्छेलाई धेरै धेरै धन्यवाद।
कोटेश्वर खतरा भइसक्यो नि पहिलाको भन्दा। त्यहाँ बगैँचा भइसक्यो, यहाँतिर प्ले कस्तो राम्रो भएको छ अहिले।